नमस्कार, कार्यक्रम आभास विशेषको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सन्दीप भट्ट। दर्शकहरू, कार्यक्रम आभास विशेष तपाईँले आभास टेलिभिजन मार्फत यही समयमा हेर्दै आइराख्नु भएको छ र आजको यो कार्यक्रम हामीले चितवनको पवित्र धार्मिक तीर्थस्थल देवघाट धामबाट प्रस्तुत गरिराखेका छौँ र मलाई टेक्निकल्ली रूपमा शिव सुनुवारको साथ मिलिराखेको छ। तपाईँलाई जानकारी गराउँ, कालीगण्डकी र त्रिशुली नदीको यो सङ्गम स्थल देवघाट भन्छौँ हामीले। यो स्थानबाट आजको यो कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा पनि देखिराख्नु भएको छ कि यति बेला पानी परिराखेको छ। गत सोमबार जस्तो सहज छैन यसपालि हामीलाई कार्यक्रम बनाउनको लागि र यहाँहरूलाई पनि यहाँनिर स्नान गर्न आउनको लागि सहज छैन, किनभने नारायणी नदीको बहाव बढेको छ, निकै संयमित भएर स्नान गर्नुपर्ने अवस्था छ। आजको यो श्रृङ्खलामा हामीले विशेष गरेर देवघाट क्षेत्र विकास समितिले यहाँ आएका भक्तजनहरूलाई सहज बनाउनको लागि के गरिराखेको छ यो विषयवस्तु पनि जोड्ने प्रयास हामी गर्नेछौँ। यस्तै गरी सुरक्षा निकायका साथीहरूसँग पनि हामी कुराकानी गर्ने जमर्कोमा रहनेछौँ र आएका भक्तजनहरूसँग कुराकानी त छँदैछ। अबको क्रममा यो झरी परिराखेको छ, यहाँको केही दृश्यहरू म तपाईँलाई जोड्न चाहन्छु, त्यस पछाडि अन्य कुराकानीहरू र सामग्री जोड्नेछु। दर्शकहरू, कार्यक्रम आभास विशेष तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आभास टेलिभिजनको पर्दामा र तपाईँलाई अघि नै पनि मैले देखाइसकेको छु यहाँको दृश्य। हामी यति बेला चितवनतर्फको भूभागमा बसेर कार्यक्रम तयार पारिराखेका छौँ। कालीगण्डकी र त्रिशुली नदीको यो सङ्गम स्थल बेडीबाट यो कार्यक्रम तयार पारिरहँदाखेरि निकै पानी परिराखेको अवस्था छ। कार्यक्रम बनाउनको लागि त्यति सहज अवस्था छैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पानीको बहाव निकै बढेको छ र भक्तजनहरूलाई स्नान गर्न पनि एकदम गाह्रो भइराखेको अवस्था छ। यो अवस्थाको बावजुद पनि भक्तजनहरूले यहाँनिर स्नान गरिराखेको अवस्था छ। तपाईँले कार्यक्रममा हेरिराख्नु भएको छ, निकै टाढा टाढाबाट आउनुभएका श्रद्धालु भक्तजनहरूले यहाँनिर स्नान गरिराख्नु भएको छ र म क्यामेरा सहयोगी भाइ शिव सुनुवारलाई अलिकति तलतिर स्नान गरेको दृश्यलाई फोकस गर्नको लागि म अनुरोध गर्दछु। निकै गाह्रो अवस्था छ यहाँनिर, हामीलाई छायाङ्कन गर्नको लागि निकै कठिन भएको अवस्था हो। तपाईँलाई जानकारी गराउँ, भक्तजनहरूले निकै सकसका बावजुद पनि यहाँनिर स्नान गरिराखेका छन्। पानी परिराखेको छ, मौसम सहज छैन, तैपनि भक्तजनहरूको आगमन र उत्साह निकै छ। त्यसो त श्रावण महिना शिवजीको महिनाको रूपमा पनि लिने गरिन्छ। श्रावण महिनामा र श्रावण महिनाको सोमबार, श्रावण महिनाको सोमबार भन्ने बित्तिकै विशेष महत्त्व राख्दछ यो सोमबारले। र तपाईँलाई जानकारी गराउँ, श्रावण महिनाको तेस्रो सोमबार हामी यहाँनिर आइपुग्दाखेरि हामीले केही समय अगाडि मात्रै देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलसँग टेलिफोनमा कुरा गर्दै थियौँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि यहाँ आएका श्रद्धालु भक्तजनहरूलाई निकै जोखिम भएकाले यहाँनिर विभिन्न सुरक्षाका विधिहरू अपनाइएको छ, काठको डुङ्गाहरू परिचालन गरिएको छ, भइपरि आउन सक्ने दुर्घटना न्यूनीकरणको लागि हामीले निकै प्रयास गरेका छौँ। त्यस्तै गरी विभिन्न क्षेत्रमा चाहे आउँदादेखि पार्किङको होस्, चाहे शौचालयको होस्, चाहे आफ्नो सामग्री सुरक्षाका कुराहरूमा होस्, हामीले निकै संयमित भएर चाहिँ काम गरिराखेका छौँ भनेर उहाँले हामीलाई टेलिफोन मार्फत पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। र तपाईँलाई हामीले देखाइराखेका छौँ आभास टेलिभिजनमा र स्नान गरिराखेको दृश्य हामीले देखाइराखेका छौँ। अबको केही समय हामी यहाँकै दृश्यहरू जोड्छौँ, त्यस पछाडि यस श्रद्धालुहरूसँगको कुराकानी हामीले कार्यक्रममा जोड्नेछौँ। दर्शकहरू, हामी यति बेला कुराकानीको क्रमलाई जोड्न खोजिराखेका छौँ र यति बेला मेरो साथमा एकजना दर्शन गर्न आउनुभएको, स्नान गर्न आउनुभएको एकजना भक्तजन हुनुहुन्छ। म उहाँसँगको कुराकानीलाई कार्यक्रममा जोड्न चाहन्छु। यहाँको शुभ नाम?
मेरो नाम जनार्दन प्रसाद दाहाल।
कहाँबाट आउनुभयो यहाँ?
म साबिक पदमपुर कालिका नगरपालिका वार्ड नम्बर 2 अहिलेको।
यसभन्दा अगाडिको सोमबार, गत सोमबारहरूमा पनि यहाँ आउनुभएको थियो?
होइन, आज म पहिलो दिन आएको यो।
देवघाट आइरहँदाखेरि देवघाटको महत्त्वलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
अब देवघाट वास्तवमै चाहिँ हिन्दू धर्महरूको लागि, हिन्दू धर्मावलीहरूको लागि वास्तवमै एउटा महत्त्वपूर्ण ठाउँ हो। यो दुईटा नदीको सङ्गम छ। वास्तवमै हामी हिन्दू धर्महरूको लागि र वास्तवमै चितवनवासीहरूको लागि यो अचम्मै पवित्र ठाउँ छ। र यो सीता यहाँ सङ्गम भाँसिएको ठाउँ र दुईटा नदीहरूको सङ्गमले गर्दा यो अचम्मै पवित्र ठाउँ मान्न सकिन्छ। त्यसैले
जस्तो श्रावण महिना शिवजीको महिनाको रूपमा पनि लिने गरिन्छ, त्यसमा पनि अझ सोमबारलाई त अझ विशेष महत्त्वको दिनको रूपमा पनि सोमबारलाई हेरिँदै आइएको छ। अब यहाँ यसरी सोमबारको दिनमा यसरी देवघाटमा आएर यसरी बोलबम महोत्सवमा सहभागी भइरहँदाखेरि आफूलाई के लाग्छ, आफू के प्राप्त हुन्छ अथवा मनोकाङ्क्षा कसरी पुरा हुन्छ भन्ने तपाईँ ठान्नुहुन्छ?
वास्तवमै धर्म सामाजिक रूपमा सबैलाई आस्था राख्ने एउटा मनोभावना हो। त्यसै अनुरूप हामी शिवजीको महिना अथवा सोमबार र गङ्गामा नुहाउँदा एउटा धर्म प्राप्त हुन्छ अथवा चाहिँ प्रीति तर्छन् र त्यसले वास्तवमै धर्मभन्दा पनि मानसिक रूपमा शान्ति हुन्छ। त्यसले मानिसलाई एउटा मनोकामना अथवा चाहिँ मन काम गर्ने इच्छाको उत्साह बढाउँछ भन्ने आशय हो।
दर्शकहरू, हामी कुराकानीको क्रमलाई जोडिराखेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ स्नान गर्न आउनुभएको एकजना भक्तजन। म उहाँसँगको कुराकानीलाई कार्यक्रममा जोड्न चाहन्छु। यहाँको शुभ नाम?
मेरो राममणि पाण्डे।
कहाँबाट आउनुभयो यहाँ?
म आएको लमजुङबाट, तर यतै म बस्छु अहिले हालमा, यो आँपटारीमा बस्छु होइन।
यहाँले स्नान गर्नुभयो?
स्नान गरियो बिहानै।
बिहान गएर अब फर्किने क्रममा हुनुहुन्छ?
अब म 2-4 घन्टा घुमेर यो सबै यता भनौँ न भक्तजनहरू हेरेर घुम्नु फर्किनु।
यहाँ एक्लै आउनु भएको कि अन्य साथीहरू परिवारसँग आउनुभएको?
म एक्लै आएको अहिले हाल।
खास देवघाटमा स्नान गर्नाले के मोक्ष प्राप्त हुन्छ जस्तो यहाँलाई लाग्छ? देवघाटको महिमा र महत्त्वको विषयमा अलिकति भनिदिनुहोस् न।
यो जुन हाम्रो देवघाट भनेपछि त अब पुरानो इतिहासको सबभन्दा पुरानै हो होइन। यो शताब्दी भनेपछि 100 वर्षभन्दा पुरानो पनि हो। र अर्को कुरा के छ भन्दाखेरि जुन हाम्रो यो नारायणी नदी भनेपछि त 9वटा नदी हो र यो नदीले नुहाएपछि चाहिँ एकदम पुण्य हुन्छ, आफ्नो यी झुकेका पापहरू चाहिँ कट्टा हुन्छ र यो आफ्नो सबै पुर्ख्यौलीसम्मको इतिहासलाई चाहिँ धर्म कर्ममा पनि राम्रो हुन्छ भन्ने उखान छ र हामी त्यही सुनेर आएको। फेरि आज सोमबारको दिन पनि छ। साउन महिनामा चाहिँ सबर माछा मासु नखानु र यो सोमबार गएर स्नान गऱ्यो भने सबै राम्रो हुन्छ भनेर हामीले चाहिँ यसैको लागि पुण्य होस् भनेर आएको हो।
विशेष त यो श्रावण महिनामा अझ सोमबारको महत्त्वलाई अझै बढी झल्कनको लागि विशेष त गेरु वस्त्र को पहिरन लगाउने पनि चलन छ। विशेषको महत्त्वलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यहाँले पनि गेरु वस्त्र लगाउनु भएको छ, यसरी पहेँलो वस्त्र, खास यो वस्त्र लगाउँदा हुने फाइदाको विषयमा यहाँलाई थाहा छ?
यो वस्त्र लगाउने भनेको कुरो एकदम ठिक हो। किन भन्दाखेरि अब यो पहिलाका ऋषिमुनिहरूले पनि लगाएर देखाएका हुन् र अहिले पनि अब आफ्नो एकदम मन स्वस्थ राखेर स्नान गर्ने, राम्रो वस्त्र लाउने, आफूलाई इच्छा लागेको वस्त्र लगाएपछि अन्य पाप कतै मन नडुलाउने र आग्रह गरेर आफ्नो मन शुद्धता गर्नको लागि पनि आफ्नो परिवारको लागि कुलदेवतालाई राम्रो होस् भनेर कल्याणको लागि यो लगाएको हो।
विशेषतः यो श्रावण महिनामा यस देवघाट क्षेत्र विकास समितिले पनि विभिन्न सुरक्षाका विधिहरू अपनाइराखेको हुन्छ। यहाँ आउने भक्तजनहरूलाई सहज बनाउनको लागि विभिन्न भूमिकाहरू खेलिराखेका हुन्छ। अब यहाँ स्नान गर्न आइरहँदाखेरि यहाँ भइराखेका पूर्वाधारहरू जो जोखिम न्यूनीकरणका लागि देवघाट क्षेत्र विकास समितिले खेलेको भूमिका जुन छ त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो अब अहिले हेर्न त राम्रैसँग हेरेको हो र अलिकति आजको मौसम अनुसार प्राकृतिकले पानी पनि वर्षा भइदियो होइन, अलिकति अब धेरै जस्तो भक्तजनहरूले अलिकति असुविधा पनि भइरह। अब हुन त यहाँ अब तीर्थयात्रा आएको हिसाबमा अब सकिनेले नुहाइराखन् गइराखन्, नसकिनेले नर उता पनि बसेछन्, पूजा गर्न पा पनि छैनन्। अब यतिखेर तपाईँ 9 बजीदेखि चाहिँ अब पूजा गर्न सुरु पनि हुन्छ र यही हिसाबले चल्दै जाँदाखेरि चाहिँ अलिकति देवघाटको हुन त व्यवस्थापन गरेर त साध्य त लाग्दैन, व्यवस्थापन पनि भएकै हो र आफआफ्नै हिसाबले गइराखन् चलिराखन् भनौँ न।
सुधार गर्नुपर्ने पक्ष यहाँले केही देख्नु भएको छ त्यस्तो?
सुधार त गर्नुपर्ने पक्ष छ। कसरी छ भन्दाखेरि अलिकति यहाँ अब कसैले आएर दान धर्म गरेका पैसाहरू पनि यी अब यी देशीहरू आएर लाँदो रहेछन्, यी खातेपाते बच्चाहरू लाँदो रहेछन्, यो अलिकति सुधार पनि भएको छैन। अनि अर्को यहाँ गाईको चाहिँ अलिकति गाईको गौ गठन पनि भएको छैन। किन भएको छैन भन्दाखेरि यी जता गोब्रा आएछ, मान्छेहरू बसिना गाई बसेछन्, गाईलाई व्यवस्था गरिदिएदेखि मान्छेलाई पनि सहिलो हुन्थ्यो र अलिकति संरक्षण पनि भएको छैन। कोही अब यो आमा बुवा जस्तो यहाँ कपडा सुकाएछन्, ती कपडाहरू पनि उठाएर लगिरहन् यहाँ, किन भन्दाखेरि त्यो अलिकति केही अफ्रिएपछि ओढेर जाम्ला अथवा लाउम्ला भन्ने छ, त्यो छैन व्यवस्था, लगिरहन्, हरे पनि राख, अहिले यो गुनासो पनि आइरह, यसमा सायद संरक्षण नपुग्या होला।
दर्शकहरू, हामी कुराकानीको क्रमलाई चाहिँ यति बेला जोडिराखेका छौँ। तपाईँले देख्नु भएको छ यहाँ विभिन्न उमेर समूहका दर्शनार्थीहरू यहाँनिर आएर स्नान गरेको हामीले पाएका छौँ। विभिन्न उमेर समूहका व्यक्तित्वहरूले यहाँनिर दर्शन गरिराखेको अवस्थामा एकजना बहिनी हुनुहुन्छ, म उहाँसँग कुराकानीलाई कार्यक्रममा जोड्न चाहन्छु। यहाँको शुभ नाम बहिनी?
विनिता ढकाल।
तपाईँ यहाँको स्थानीय हो?
हजुर।
अब खास यहाँले यसरी बोल बम लेखेको यसरी निधारमा पनि बाँध्नु भएको छ, यस्तो खालको वस्त्र लगाउनु भएको छ। बोलबमको विषयमा केही थाहा छ यहाँलाई?
बोलबम भनेको चाहिँ शिवजीको महिना हो होइन। अब शिवजीले चाहिँ अब भन्ने गरिन्छ कि शिवजीले चाहिँ यो श्रावण महिनामा चाहिँ आएर नदीमा स्नान गरेर चाहिँ धेरै किसिमका शुभ कार्यहरू गर्नुभएको थियो। त्यही भएर चाहिँ श्रावण महिना पनि धेरै नै प्रसिद्ध छ र बोलबम पनि धेरै नै प्रसिद्ध छ।
यहाँनिर आएका जो भक्तजनहरू हुनुहुन्छ, दर्शनार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ देवघाटको विषयमा, देवघाटको महिमाको विषयमा, महत्त्वको विषयमा के भन्न चाहनुहुन्छ यहाँ?
देवघाट भनेको चाहिँ हजुर सबैलाई नै अवगत नै छ। देवघाट भनेको चाहिँ एकदम धार्मिक तीर्थस्थल हो, जहाँ चाहिँ विभिन्न किसिमका देवताहरूको वास गरिन्थ्यो अरे पहिला होइन। झन् त्यही माथि त अब यस्तो नदी छ, यति विधि मन्दिरहरू छ, मठ मन्दिरहरू, धर्मशाला छ, त्यसै प्रख्यात छ देवघाट होइन। अब देवघाट त अब भनियो भने धेरै मन्दिरहरूले गर्दा पनि देवघाट चाहिँ निकै प्रसिद्ध छ होइन। यस्तो तीर्थस्थलमा चाहिँ अब तीर्थस्थलहरू भएको कारणले नै देवघाट एकदम प्रसिद्ध छ।
अब यहाँ एउटा स्कुलको विद्यार्थी पनि हुनुहुन्छ, यहाँहरूले आर्थिक सङ्कलन गरिराख्नु भएको रहेछ। त्यो विषयमा यहाँ कुन स्कुलको हुनुहुन्छ, त्यो स्कुलले किन आर्थिक सङ्कलन गरिराख्नु भएको छ, त्यो विषयमा भनिदिनुहोस् न।
म पनि यही स्कुलको विद्यार्थी हो, कक्षा 10मा पढ्ने होइन। यो स्कुल चाहिँ चितवन जिल्लाभरिको एक मात्र संस्कृत विद्यालय हो, सीताराम संस्कृत माध्यमिक विद्यालय।
विद्यालयको नाम पनि भन्नु न।
यो विद्यालयमा चाहिँ यसको खास उद्देश्य यहाँ चन्दा उठाउनुको कारण चाहिँ हाम्रो अब हजुर अवगतै छ, हाम्रो देशमा चाहिँ संस्कृत शिक्षाको लोप हुँदै आएको छ होइन। त्यही भएर संस्कृत शिक्षाको चाहिँ विकास गरौँ। हाम्रो देशको चाहिँ हाम्रो नेपालको चाहिँ भाषा पनि एउटा संस्कृत हो, मुख्य भाषा नै संस्कृत हो। त्यही भएर चाहिँ संस्कृत शिक्षाको पनि विकास गरौँ, संस्कृत भाषाको पनि विकास गरौँ भन्ने क्रमले चाहिँ यो आज हामीले चाहिँ दानहरू उठाइरहेको छ। यो दानहरू हामीले सङ्कलन गरेर चाहिँ विभिन्न किसिमका अब नारीहरूलाई, बालबालिकाहरूलाई चाहिँ हामीले संस्कृत शिक्षामा लाग्नको लागि चाहिँ प्रोत्साहन गर्छौँ र संस्कृत शिक्षा पढाइ हुने हरेक आश्रमहरूमा, हरेक विद्यालयमाहरू चाहिँ हामीले आजको यो दान चाहिँ सङ्कलन गरेर चाहिँ त्यहाँ गएर सहयोग गर्छौँ।
तपाईँहरू जस्तो युवा मान्छेहरू पछिल्लो समय धार्मिक क्षेत्रमा चाहिँ त्यति रुचि नराखेको पाउँछौँ। तपाईँ युवा भएर पनि यसरी हामीले बोल्दाखेरि एकदम हामी पनि एकदम खुसी हामीलाई पनि लागेको छ। अब ती व्यक्तिहरू जो युवा अवस्थामा चाहिँ त्यति धार्मिक क्षेत्रमा रुचि नराखेको पाउनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने हो पहिलाको समाजमा, पहिलाको सोसाइटीमा चाहिँ अन्धविश्वासको कुरा गरिन्थ्यो, भगवानहरू हुँदैन यस्ता उस्ती भनेर धेरै अन्धविश्वासको कुरा गरिन्थ्यो। हामीले पछिल्लो कुराहरूलाई सम्झेर अब आउने जेनेरेसनलाई चाहिँ हामीले असर पारेर हुनेवाला केही पनि छैन। भगवान हुनुहुन्छ हजुरहरूको मनमा लाग्छ, किनकि मनले आँट्यो भने भगवान छ भनेर मान्ने हो। भगवान जहाँ जहाँ मान्यो त्यहीँ नै भगवान हुनुहुन्छ, जताततै भगवान हुनुहुन्छ। त्यसैले चाहिँ आउनुहोस्, यस देवघाटमा आएर चाहिँ भगवानको स्थल तीर्थस्थलमा आउनुहोस्, स्नान गर्नुहोस्, भगवानलाई सम्झनुहोस्। किनकि अब हामीले अब आउने जेनेरेसनलाई पनि हाम्रो कारणले अब आउने जेनेरेसनलाई हामीले असर पारेर कुनै पनि कारण छैन होइन, कुनै पनि त्यसको चाहिँ हामीले फल कुनै पनि प्राप्त गर्दैनौँ। त्यसर्थ चाहिँ अब आउने जेनेरेसनलाई पनि हामीले भगवान छ भनेर बुझाउँ। पहिलाको गएको पुस्ताहरूले चाहिँ हामीलाई चाहिँ अब अन्धविश्वासको कारणले चाहिँ उनीहरू चाहिँ अब गए त त्यही अन्धविश्वासलाई सम्झेर नै हामीले पनि आजकोलाई पनि आजको पिँढीमा पनि हामीले असर गरेर केही पनि हुँदैन। तसर्थ आएर यस स्नान गरेर चाहिँ हामीले जताततै भगवानको नाम सब जपेर बसेमा नै हामीलाई भलाइ छ।
दर्शकहरू, हामी कुराकानीको क्रमलाई यति बेला जोडिराखेका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ अस्थायी प्रहरी बेट देवघाटका प्रमुख, यहाँको इन्चार्ज पनि हुनुहुन्छ उहाँ। विशेषतः देवघाटमा स्नान गर्न आउने भक्तजनहरूको अवस्थालाई उहाँले कसरी हेर्नु भएको छ, विशेषतः सुरक्षा संयन्त्रको हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ देवघाट क्षेत्र र अघिल्लो दिनबाट समेत भक्तजनहरू आएर यहाँनिर सोमबारको दिनमा स्नान गर्ने प्रचलन पनि छ। कतिपय अवस्थामा भक्तजनहरूले यहाँनिर आफ्नो सामानको सुरक्षा नभएको भन्ने खालको गुनासो पनि गरिरहँदाखेरि त्यसलाई उहाँहरूले कसरी हेर्नु भएको छ त यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ। यहाँको शुभ नाम भनिदिनु न सर।
मेरो टेम प्रसाद तिमल सिन्हा हो, प्रहरी हवलदार।
सर, यहाँको संयोजकत्वमा चाहिँ यहाँ साथीहरू परिचालन कति परिचालन गरिरहेछ, कति साथीहरूले चाहिँ यहाँ सुरक्षा दिइराख्नु भएको छ?
हाम्रो यहाँ 15-20 जना छौँ हामी। अब 5-7 जना ट्राफिक पनि हुनुहुन्छ, हामीलाई ट्राफिक प्रहरी पनि हुनुहुन्छ। त्यसमा अब त्यो तल नदी तटमा चाहिँ सशस्त्रको हाम्रो स्पेसल टिम छ, त्यहाँ त्यो उद्धारको लागि खटिनु भएको छ। उहाँहरू पनि कोरिन्टारबाट आउनु भएको छ। उहाँहरूसम्म मिलाउँदा त यहाँ 50 जना जति छौँ हामी। उहाँहरू
यो तपाईँहरू 50 जना यस क्षेत्रको लागि पर्याप्त जनशक्ति हो सर?
अब अहिलेको हिसाबमा अब पर्याप्त नभए पनि अब हामीले त्यसलाई हेरेका छौँ। अहिले चाहिँ सुरक्षा व्यवस्था त राम्रै नै छ। त्यो भने जति त अब तपाईँको काँडा चाहिँ अब यो ठाउँ भौगोलिकले पनि अलिकति दिँदैन र हाम्रो यो चितवन जिल्ला अलि समग्रमा हेर्दाखेरि ठुलो पनि छ। अन्त पनि त्यस्तै यो अब यो सोमबारको बेलामा अन्त पनि मेलाहरू यताउता पर्वहरू लाग्ने भएको हुनाले त्यहाँ पनि प्रहरी खटिनु पर्ने भएको हुनाले हामीले चाहिँ यहाँ यति नै म्यानेज गरेका छौँ अहिले।
सर, यहाँनिर चाहिँ आइतबारबाट पनि दर्शनार्थीहरू यहाँनिर आएर बस्ने र सोमबार स्नान गरेर फर्कने क्रम पनि बढ्दो छ। अब रातको समयमा को सुरक्षा अवस्थालाई चाहिँ यहाँले कसरी लिनु भएको छ, कसरी त्यो संयन्त्रलाई कसरी चाहिँ कडा रूपमा प्रस्तुत गरिराख्नु भएको छ?
हाम्रो यहाँ अब रातको समयमा पनि आइतबारदेखि आउने भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ सहज होस् भन्नको रूपमा र शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ हामीले यहाँ 24 घन्टा तैनात भएर हामीले दिइरहेका छौँ। उहाँहरूलाई अब जाने स्थान, बस्ने स्थान, यहाँनिर नजानुहोस्, यहाँनिर यस्तो छ, बाढी आउँछ, त्यहाँनिर अलिकति खोला पनि बढ्छ, त्यहाँनिर नगइदिनु होला भनेर त्यहाँनिर नि उ गरेका छौँ। बस्ने भक्तजनहरूलाई पनि अलिकति सहज होस् भनेर चाहिँ उ गरेका छौँ। अनि त्यसपछि प्लस अब तपाईँको यहाँ अहिले चुरोट बिडी खैनीदेखि लिएर यो मास मसडादेखि यहाँ सबै बन्द छ। त्यसलाई पनि त्यस्तो खालको मान्छेहरू आउँछ भने तुरन्त हामीले नियन्त्रणमा लिएर हिजो मात्रै पनि हामीले 15-20 जना कारबाहीको लागि पठाएको छौँ, माथि कार्यालयमा पठाएको छौँ, वडा प्रहरी कार्यालयमा। अनि अब त्यो तिनीहरूलाई कमी गर्दाखेरि पनि भक्तजनहरूलाई अलिकति सुरक्षा हुन्छ। उहाँहरूले पनि अलिकति डिस्टर्ब त्यस्तो खालको मान्छे नआइदिनुहोस्, त्यस्तो छ भनेदेखि हामीलाई तत्कालै खबर गर्नु होला भनेर हामी माइकिङ गर्दै पनि हिँडेका छौँ। अहिलेलाई त्यस्तै छ।
सर, स्नान घाट क्षेत्रमा चाहिँ सीमाङ्कन नगरिएको हामीले पायौँ। विशेष त भक्तजनहरू अलि डरलाग्दो ठाउँसम्म पुगेर पनि स्नान गरेको अवस्था छ। त्यहाँनिर त्यो क्षेत्रलाई चाहिँ विशेष त मध्यनजर गर्दै यहाँहरूको सुरक्षा चाहिँ कसरी गरिराख्नु भएको छ?
होइन, त्यसको लागि त अब तपाईँको त्यहाँ अगाडि हामीले अब पहिला डोरीहरू टाङ्ने, अब ढाडेहरू टाङ्ने त गरेको थियो। त्यो गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि त तपाईँको एकैचोटि नदी बढेर आयो। त्यसलाई त्यो पहिला अलि उता थियो नदी, अब त्यो बढेर आएपछि त्यो सबै भगाएर लग्यो तोरीहरू सबै। त्यसपछि फेरि ओर सार्यौँ, पर सार्दाखेरि अब किनारसम्मै आयो। किनारसम्म आउँदाखेरि पनि अब त्यहाँ त्यसको लागि चाहिँ अब त्यहाँ हाम्रो स्पेसल सशस्त्रको टिम पनि त्यहाँ बस्नु भएको छ, ऱ्याफ्टिङ लिएरै उद्धारकै लागि खटिनु भएको छ। उहाँहरू कुरिन्टारबाट आउनु भएको छ। उहाँहरूलाई चाहिँ त्यहाँनिर आवा पनि गरिरहनु भएको छ, यस्तो यस्तो नगर्नुहोस् भनेर सँगसँगै अनि ऱ्याफ्टिङ पनि गरिरहनु भएको छ। ऱ्याफ्टिङ पनि छ त्यहाँ उद्धारको लागि।
सर, यो पार्किङको सवालमा त्यस्तै गरी सवारी आवागमनको विषयमा चाहिँ अलिकति चाप बढ्दो र सहज रूपमा चाहिँ पास हुन नसकेको अवस्था छ, यसलाई चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ सर?
होइन, त्यस्तो अब यहाँ तपाईँको पहिलाको उसमा चाहिँ यो ठिमुरातिर र यो रामनगरतिरको बाटो सहज थियो। अब अहिले बर्खाको समयमा त्यो दुइटै बिग्रिया हुनाले जति बनाउँदा पनि अब त्यसमा अलि सहज नभएको हुनाले एकतर्फी नै जान आउने एकतर्फी नै भयो। त्यस प्रकारले चाहिँ अब त्यसमा अलि बाटो पनि अलि साँग्रै छ, त्यसले गर्दा आगमनमा त अलिकति बाधा नै पुग्ने नै भयो। अनि यसको यहाँ पार्किङको हिसाबमा पनि अब भौगोलिकले दिन्छ, अब अलि डाँडाकाँडा पनि छ, त्यति अब धेरै रुखहरू पनि छ, त्यसमा मिलाएर अब एकतर्फी बाटो बनाएर चाहिँ यहाँभित्र हालिया छ। त्यसमा हाम्रो ट्राफिक सरहरूले म्यानेज गरिरहनु भएको छ।
सर, अब अन्तमा जो स्नान गर्न आउने क्रममा हुनुहुन्छ, स्नान गरेर फर्क्ने क्रममा हुनुहुन्छ, उहाँहरूले के के कुरा चाहिँ संयमित भएर गर्नुपर्ने अवस्था छ तपाईँले भनिदिनुहोस् न। यो कुराको चाहिँ यहाँनिर गाह्रो छ, अप्ठ्यारो छ अथवा स्नान गर्दा यो किसिमको कठिनाइहरू छ यसरी भनेर त्यो कुराहरू।
भक्तजनहरू बाहिरबाट आउने भक्तजनहरूलाई चाहिँ हामीले के भन्न चाहन्छौँ भने हामीले त्यहाँ पुलमा पनि पुलिस खटाएकै छौँ। त्यो पुल अलिक कमजोरी पनि छ, झोलुङ्गे पुल एउटा मात्रै भएको हुनाले त्यहाँ पनि लाइन लागेर जानु पर्यो। र तल तपाईँहरूको अब स्नान गर्दा पनि त्यहाँ अलिक सजगता हुनु पर्यो, किनभने बर्खाको समयमा छ, अलिकति पानी उर्लेर उतिखेरै आउन नि सक्छ होइन। आएपछि अब त्यहाँ केही घटना घट्न सक्छ। त्यहाँ हामी नै छौँ भनेर त हामीले देखेसम्म त त्यहाँ छ, हाम्रो टोली अब सशस्त्रको टोली पनि त्यहाँ हुनुहुन्छ, तर छन् भन्दैमा चाहिँ आफूले पनि सजगता अप्नाउनु पर्ने हुन्छ। र हिँड्दा डुल्दा अब यहाँनिर अब विभिन्न किसिम धर्म मात्रै गर्न आउँदैनन्, यहाँ अब चोरी डकैती या लुटपाटका पनि आउन सक्छन् सबैतिर। अब त्यसलाई पनि आफूले मध्यनजर राखेर यहाँ हिँड्नुपर्ने हुन्छ।
हस्, धन्यवाद सर यहाँलाई।
हस्, thank you.
यसै क्रममा नवलपुरबाट आएर देवेन्द्र राज पौडेलज्यूले 105 लोकलेली लोहानीज्यूले हामीलाई 200 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृहरूको उद्धार होस्, सम्पूर्ण समृद्धि होस्, उहाँको जय होस्। यसै क्रममा देवचुलीबाट आउनुभएका बुद्धिसागर पौडेलज्यूले हामीलाई रु 70 प्रदान गर्नुभएको छ। उहाँका समस्त पितृहरूको उद्धार होस्, सम्पूर्ण मनोकामनाहरू पूर्ण हुँदै जाउन्।
भनौँ न त, यस्तो इन्सर्ट खिच्न आउँछ अनि।
दर्शकहरू, कार्यक्रम आभास विशेषको आजको अङ्कमा रहेर हामीले चितवनको पवित्र धार्मिक पवित्र तीर्थस्थल देवघाट धामबाट आजको यो कार्यक्रम तयार पार्यौँ। विशेष त सोमबारको यो दिनमा भक्तजनहरू निकै टाढा टाढाबाट पनि आउने पाएका छौँ। भारतबाट समेत यहाँनिर भक्तजनहरू अघिल्लो दिनमा नै आउने र यहाँको आश्रममा बसेर भोलिपल्ट यानि कि सोमबार स्नान गरेर फर्कने क्रम यहाँनिर हामीले धेरै पाएका छौँ। आजको यो कार्यक्रम तपाईँले हेरिसकेपछि कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई पठाउनु हुनेछ। र यतिन्जेलसम्म यो कार्यक्रम तयार पार्नको लागि मलाई टेक्निकली रूपमा सपोर्ट गर्नुहुने शिव सुनार भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई पठाउनुहोला। आभास टेलिभिजन.com मार्फत तपाईँले लगइन गरेर पनि हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। यसै गरी एन्ड्रोइड मोबाइल कर्ता हुनुहुन्छ भने तपाईँले आभास टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि हाम्रा सामग्रीहरू त्यहाँनिर हुनेछन् र त्यहाँ मार्फत पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम हेरिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया पठाउनुहुनेछ भन्दै आजको यो अङ्क तयार पार्न सहयोग गर्ने भाइ शिव सुनारलाई पुनः एकचोटि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सन्दीप पनि आज्ञा चाहन्छु। नमस्कार, शुभ समय।